आज त बस्नुहुन्छ नि।
किताब चाहिँ ढोका
कस्तो छ नि एकछिन है, यसो बनाउनु दिदी भन्नु पनि छैन हाम्रा भाइ। लाखे लाखे।
किताब चाहिँ ढोका होइन।
होइन, त्यो हो केही यहाँ के भने यहीँको खाएर हो नि त, होइन?
म 20-22 दिन।
यहाँको खाएर के गरेको
म उत्तराखण्डमा बद्रीनाथ।
मेरै दाइको पनि कुरा गरौँ न, यहाँ हुँदा यसो रुद्री त जोडा मन्त्र यसो गणानामको यसो जान्नुभएको केही थिएन। अब तल स्याङ्जामा बस्नुभएको छ, साराको
नेपाल।
हाम्रो पदम दाईको कुरा गर्दैछु। हामी हामी दाजु उहाँ जानुभएको छ नि त, बसी जाइसक्नु भएको पहिले नै।
हाम्रो पदम दाइकै
उहाँको
हाम्रो त्यो नेपाल भाइ थियो नि।
अहिले आउला न। अरू नहराउला नि।
के गरेर हो? राम्रो छ।
यो बुढासँग फुल भए त खिचेर नलाउँछ, कराउँछ।
फुल्ने बेला अलि भएको।
फुलकालमा बिउ अनिकालमा बिउ भन्छन्। मसँग मिठाई बाँड्नु भनेर लगाएको छ, आउनुहोस् है, कसले दिनुभएको छैन, तपाईँले पनि दिनुभएको छैन। हात थाप्नु। यता लु तिमीहरू।
यो चाहिँ मिठो खानेको हो। आफ्नो काम छोड्नु भएन नि त, अनि पो राम्रो हुन्छ त। आफ्नो काम छोड्नुभयो भने त हामीलाई खान ढिलो भइहाल्छ नि। जय हो।
घर चाहिँ?
घर चाहिँ साबुटा।
हात्ती, हात्ती खाल।
हात्ती,
हात्ती सुवेदी भनेको सुन्नुहुन्थ्यो?
हात्ती, हात्ती।
तपाईँ त अनि
हजुर, के?
तपाईँ त
हात्ती, कान्छालाई हात्ती भन्दा र म साइला
हामीले सुनेको हौ, हात्ती सुवेदी त देखेको नि।
दुईजना आएको छ। ऊ छोरो, उसो नाति पनि छ।
हात्ती भन्थे।
छोरो छ, छोरोले गाडी ल्याएको त्यही उसो। बा त सिधी छ। एकजना जानुहुँदैन अहिले, काममा छ नि तिमीहरू। हो। ए।
जेठाबडीको नाति हो, भतिजो हो।
कान सुन्नु न, मजाले बोल्नु पर्छ।
हरिओम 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 हरिओम।
मान्छे सबै आफ्नो आफ्नो ठाउँमा बस्नु भाइ, आज बस्नु।
2077 साल फागुन 5 गते जेठागुरु भनिन्छ। यज्ञ योगेश्वर आश्रम योगानन्दको भण्डाराको विशेष सन्दर्भमा आज खोगा माङ्लेबुङ पानपामा एउटा भण्डाराको विशेष सन्दर्भमा हामी सन्दर्भले संजोगले हामी जोडिएका छौँ। यो गुरुको दरबार हो, जहाँ गुरुले तपस्या गर्नुभएको थियो। जय गुरुदेव।